बागमती कोरिडोर छ, अझै यसलाई सुन्दर बनाउने क्रममा एक दिन पानी परेको दिन तपाईँहरू हिँड्नुहोस्, सबै कोरिडोरमा ढलै ढल, कहाँदेखिको ढल हिँडिसक्नु पहिला टेक्नु हुँदैन। यसको यहाँ अधिकार सम्पन्न व्यक्तित्व भएकोले मैले यो कुरा राखेको हुँ। र तपाईँहरूले अहिले जानुहोस् मन्त्रीज्यूलाई लिएर, यो बायाँपट्टि त्यहाँ हेर्नुहोस्, त्यहाँ नाक थुनेर जानुपर्छ। के यहाँ ठुल्ठुलो कुरा गरेर मात्रै यहाँ यो काम हुन्छ? यो भएका संरचनालाई व्यवस्थित गर्नुपर्छ, पर्दैन? यस कारणले मन्त्रीज्यूलाई म यो कुरा भन्न चाहन्छु, यस्ता ठगी रातारात काम गर्ने, दिउँसो ठग्ने, अनि सबभन्दा छ नि शक्तिशाली धनी यो नगरपालिका गोकर्णेश्वर, तर यही नगरपालिकामा फोहोर मैला र यो सारा ढल बाहिर देखिनु पर्ने के हो? त्यस कारणले तपाईँहरूलाई आजै उपभोक्ताको तर्फबाट भन्छु, भोलिदेखि यो काम सफा र सुग्घर होस्, बरु हामी पनि कहाँ लाग्नु पर्ने हो त्यहाँ लाग्छौँ। त्यसैले राति राति जनतालाई ठगेर भएको बाटोलाई बिगारेर अनि बजेट सकेर यस्तो काम चाहिँ नहोस् भन्ने आग्रह म मन्त्रीज्यू र सम्पूर्ण अधिकारवालालाई राख्न चाहन्छु। धन्यवाद।
त्यो काम गरिदिनुपर्छ। जुनसुकै पार्टीको सरकार आए पनि जनता देशको हुन्छ, पार्टीको होइन। कार्यकर्ता पार्टीको हुन्छ, हामी पार्टीको हुन्छौँ, तर आम जनता देशको नागरिक, देशको सम्पत्ति भएको हुनाले यो सम्पत्तिलाई बचाइराख्न सरकारमा हुने पार्टीहरूले यसप्रति विशेष ध्यान दिनैपर्छ। त्यसैले यो खुसी त स्वाभाविक छ कि हिजो बाटो थिएन, हिजो पुल थिएन, आज भयो, तर यो तपाईँहरूको अधिकार हो र आज तपाईँले एउटा धेरै अधिकारमध्ये धेरै दुख पाउनुभयो होला हिजो, अलिकति यो पुल बनाएपछि अलिकति सुविधा पाउनु भएको छ, त्यति मात्रै हो। देशको स्थिति तपाईँहरूलाई थाहा छ, अहिले बाटोहरू बनिसकेको छ, तर पुलको अवस्था अहिले पनि जस्तो हुनुपर्ने थियो त्यो भएको छैन। म यही छेउमा दायाँतिर दक्षिण ढोकाकै पुल त्यही बेला मैले निर्देशन दिएको थिएँ, तर जे होस् ढिलो भए पनि अब यस आर्थिक वर्षमा होइन, अब आउने 81-82 त्यो निर्माण हुन गइरहेको छ। र सुरुमा मैले यहाँ केही वक्ताबाट सुने कि यो जम्बु डाँडा पुल होइन, डौडिक पुल चाहिँ उसको नामाकरण हुनु पर्यो। त्यसैले मैले काठमाडौँ डिभिजनका प्रमुखजीलाई के भन्छु भने, जुन अहिले मैले शिलान्यास मतलब के उद्घाटन गरेको छु, त्यसमा डौडिक जम्बु डाँडा यो शब्द अगाडि जोडेर पुलको यो शिलालेखै चाहिँ चेन्ज गर्नको लागि म अनुरोध गर्दछु। यो नाम डौडिक डाँडा नभनेर डौडिक जम्बु डाँडाको नामबाट यो चेन्ज गरिदिनलाई म अनुरोध गर्छु।
धेरै कुरा गर्दै जाँदा पनि धेरै कुरा गर्न अझै पनि बाँकी भएका कुरा छन्। हामी अहिले सम्पूर्ण साथीहरू मिलेर सम्पूर्ण जनप्रतिनिधिहरू एक ठाउँमा बसेर हामीले काम गरिराखेका छौँ। यो उदाहरण हामीले दिइरहेछौँ चाहिँ देशभरिमा। हामीले त्यो तँ र म भन्ने गरेका छैनौँ, यहाँ सबै मिलेर काम गरेका छौँ। यो म यहाँ गोकर्णेश्वर नगरपालिकाको योभन्दा अगाडि नगर प्रमुख हुँदैखेरि 2078 सालमा यसको चाहिँ सुरुवात भएको थियो, आज सम्पन्न भएको छ। यसै गरी धेरै काम अझ पनि गर्न बाँकी छ र त्यसमध्ये म छोटकरीमा के मात्रै भन्न चाहन्छु भने अब भाषण गर्ने समय छैन, काम गर्ने समय छ। त्यस कारणले अत्यधिक आवश्यकता आजको भनेको अघि हाम्रो माननीय विष्णुदेवी पुडासैनीले कुरा सुरु गर्नुभयो, तर कुराको भ्याउ अलि पुगेन। यो नेपाल ट्रस्टको नाममा भएको गोकर्ण रेसोर्टको 200 मिटर पर्खाल नहटाइकन सम्भव छैन। त्यो पर्खाल हटाउन जरुरी छ। त्यो पर्खाल हटाएपछि सुन्दरी जलबाट यो गुजेश्वरीसम्म चाहिने हाम्रो मित्र पार्कसम्म बाटो जोडिन्छ र त्यसले सिन्धुपाल्चोकदेखिका साथीहरूलाई चाहिँ यातायातमा सुविधा पुग्छ। र अर्को कुरा, धेरै वर्ष सञ्चालनमा आइसकेपछि गुजेश्वरी तिलगङ्गाको चाहिँ त्यो बाटो चाहिँ किन रोकियो, त्यो कसको लहरमा रोकियो? त्यो बाटोले गर्दाखेरि यो यातायातको क्षेत्रमा ठुलो निकासी नै रोकिया छ। यहाँ अहिलेको आवश्यकता भनेको नेपाल ट्रस्टको पर्खाल 200 मिटर हटाउने र त्यो चाहिँ गुजेश्वरी तिलगङ्गाको बाटो खोल्ने। त्यहाँ चाहिँ विश्व सम्पदा भनेर भनिएको छ। कस्ता कस्ता चाहिँ डिजाइन अहिले आइसक्यो। त्यो तलबाट चाहिँ त्यसलाई लगेर माथिबाट जति पनि ढाक्न सकिन्छ, त्यसलाई गुम्बजको रूप दिन सकिन्छ, तर बाटै रोक्न आवश्यक थिएन। एउटा ठुलो जनसमुदायको एउटा हिँड्न पाउने यातायातको सुविधाबाट चाहिँ आज वञ्चित भइरहेछ। त्यसलाई चाहिँ नि म मन्त्रीज्यूलाई ससम्मान भन्न चाहन्छु कि भने यो दुईटा कुरालाई पोइन्ट गरेर आगामी वर्षमा यो दुईटा पोइन्ट खोलेको खण्डमा यो क्षेत्र, यो तिनवटा चारवटा पाँचवटा यो क्षेत्रको सम्पूर्ण यातायातलाई नै सुविधा पुग्ने कुरा म राख्दै आज हामी सबै लागिरहेका छौँ। अहिले उप्रेतीजीले पनि म उहाँलाई चाहिँ सम्मान गर्न चाहन्छु, एउटा आफ्नो मनमा लागेको कुरा गर्नुभयो, किनभने देखिन नि त्यस्तै देखिन आएको छ नि त। अब हामीले दुई चारचोटि भन्दा सडक पिच भएन, आज यहाँ मन्त्रीज्यू आउने दिन रातारात पिच हो। अब यो कुरा चाहिँ नि अब देखेको कुरा भन्नुभयो। त्यस कारणले सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने भएको त राम्रै भयो, भर्दा अब नराम्रो हुन्थ्यो, त्यस कारणले कमसेकम रातारात पनि भयो नि त। त्यस कारणले अब यही रोडमा मैले अहिले सचिवज्यूसँग भने यही रोडमा मात्रै 200 मिटर चाहिँ जोडिन बाँकी छ, त्यो साँखु जाने पुलदेखि यता त्यो 200 मिटरले यति बिजोग गरेको छ यहाँ। त्यस कारण त्यो 200 मिटर सडक चाहिँ चाँडैभन्दा चाँडै सम्पन्न गरिदिनका लागि पनि हार्दिक अपिल गर्दै आज यो विश्व वातावरण दिनको दिनमा सम्पूर्ण आदरणीय जनसमुदायहरूलाई शुभकामना दिन चाहन्छु। भोलि हामीले सक्दो सहयोग गर्ने गरी हामी सबै एक भएर लागेका छौँ। हामीले सकेको काम तपाईँहरूको सामुबाट गर्दै जाने प्रतिबद्धता जाहेर गर्दै सम्पूर्णमा धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आज यो जुन पुल आज उद्घाटन भइसकेको छ, आजदेखि यो सञ्चालनमा आउँछ। यसले चाहिँ साँच्चै नै यो 2 नम्बर क्षेत्र र 3 नम्बर क्षेत्र को जुन एउटा सम्बन्ध थियो त्यसलाई अझ पनि हामीलाई नजिक ल्याएको छ। जस्तो पहेँलो पुल चाहिँ एकदम जाम थियो योभन्दा अगाडिको, यसलाई यति अति आवश्यकता थियो। यसको लागि चाहिँ नगरपालिकाले धेरैचोटि हामीले चाहिँ चाँडै हुनु पर्यो भन्दा भन्दै पनि करिब करिब ढिला भयो, तर आज उद्घाटन भयो। यसले चाहिँ एउटा सम्बन्ध पनि गोकर्णेश्वर नगरपालिका र कायेश्वरी मनोहराको एउटा सम्बन्ध पनि नजिकको छ र एउटा सजिलो जाम पनि धेरै हुन्थ्यो यहाँ। यसलाई चाहिँ विशेष गरेर अझ कायेश्वरी मनोहरादेखिको शङ्खरापुरदेखिको आउने र काठमाडौँ जानको लागि चाहिँ असाध्यै सहज छ। जुन पहेँलो पुलमा विद्यार्थीहरूदेखि लिएर यो अफिस टाइममा चाहिँ असाध्यै जाम हुन्छ। योभन्दा माथिको नारायणटार पुल पनि त्यत्तिकै जाम हुन्छ, तर त्यो पनि अब सुरुवात हुँदैछ। अस्ति हामीले त्यो सार्वजनिक पनि गरिसकेका छौँ। त्यो नारायणटारको पुल पनि निर्माण हुँदैछ। त्यो भयो भने करिब करिब हाम्रो 2 नम्बर क्षेत्र यो महानगरबाटै माथि उता जिल्लासम्म जाने सिन्धुपाल्चोकसम्मलाई सहज हुने बाटो निर्माण सुरु हुँदैछ। त्यसको चाँडै नै शिलान्यास हुन्छ जस्तो लाग्छ मलाई। हामीले गर्नुपर्ने नगरपालिकाबाट चाँडै नै भइसकेको छ। त्योभन्दा माथि फेरि अर्को माकलबारी पुल पनि त्यस्तै छ। ढल राखेर बर्खाको बेलामा विद्यार्थीहरू ओहोरदोहोर गर्नुपर्ने, पैदल यात्रीहरू लगायतका सम्पूर्ण गाडीहरू जानै सक्दैन। त्यसमा चाहिँ गोकर्णेश्वर नगरपालिकाले टेन्डर परेर अहिले करिब करिब 40% काम सम्पन्न भइसकेको छ। हाम्रो चाहिँ यो एक वर्षभित्रमा यो बर्खामा त अब सकिने अवस्था भएन, यो एक वर्षभित्र फेरि त्यो माकलबारी पुल पनि हामी यसरी नै उद्घाटन गरिसकेपछि मलाई लाग्छ गोकर्णेश्वर नगरपालिकाको यो माथिल्लो भेग गोकर्ण ड्यामभन्दा माथि पनि त्यहाँ पनि आवश्यकता छ 2-3 ठाउँमा। त्यो चाहिँ हामीले फेरि त्यसलाई हामीले केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार मार्फत पनि गर्दैछौँ। बालुवाजारी सडक हामीले टेन्डर गरेर नगरपालिकाकै लादमा बनाइसकेका छौँ, त्यो सञ्चालनमा आइसकेका छ। धेरै पुलहरू निर्माण भइसकेका छ र विशेष गरेर यसलाई पहल गरिदिन चाहिँ म उप प्रधानमन्त्रीज्यूलाई पनि ध्यान आकर्षण गराउँछु यो नारायणटार पुल। त्यो हुनासाथ चाहिँ करिब करिब यो क्षेत्रमा गोकर्णेश्वर नगरपालिकामा जाम चाहिँ अलिक कम हुन्छ र यसले विशेष गरेर यो बागमतीको यो करिडोरमा भएका पुलहरूले चाहिँ माथि सुन्दरजलसम्म, सुन्दरजलमा एउटा अर्को आवश्यकता छ। हामीले यो अहिलेपाली नगरपालिकाकोले कार्यपालिकाको निर्णय गरेर पनि पठाएको छौँ। त्यहाँ एउटा पुल भइदियो भने करिब करिब सहजता चाहिँ महसुस चाहिँ नगरवासी लगायतका सम्पूर्णले गर्ने आवश्यक छ र विभिन्न अरू हामीले माग गरेका बाटोहरू धेरै छन् यो करिडोरको र यसलाई हामीले करिब करिब 5 6 7 8 9 मा चाहिँ हामीले यो बाटोको निर्माण गऱ्यो भने करिब करिब हामीले सहजता पाउँछौँ।